नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो बसाइमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदभित्र चलिराखेको राजनीतिक क्रिया प्रतिक्रिया, नेकपा एमालेको संसदीय रणनीति, अहिले पछिल्लो समयमा संसदभित्रबाट अनुमोदन भएको एमसीसीको प्रश्नमा नेकपा एमाले देखाएको तटस्थता भनौँ अथवा त्यसको पक्ष वा विपक्षमा नखुलिकन नेकपा एमाले निर्वाह गरेको राजनीतिक भूमिका र पछिल्लो समयमा अहिले जोडिराखेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावका सन्दर्भमा एमालेको रणनीति। संवादका लागि नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
पृष्ठभूमिमा भने जस्तै अलिकति 2 दिन अगाडि 3 दिन अगाडिको प्रक्रिया प्रतिक्रियाबाट बाँकी उसमा जाउँला। हुन त तपाईँको पार्टी अध्यक्षले बोलिहाल्नुभयो, त्यही हो हाम्रो लाइन भन्नु होला। एमसीसीको सन्दर्भमा जे गर्यो नि नेकपा एमाले, कतिको परिपक्व राजनीति गर्यो?
मलाई के लाग्छ भने नेकपा एमाले भदौ 23 गतेदेखि संसद अवरुद्ध गरेको थियो, संसदमा विरोध जारी राखेको थियो। त्यसको कारण के थियो भने प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाज्यूले नेकपा एमालेमाथि विभेद गर्नुभयो, पक्षपातपूर्ण व्यवहार गर्नुभयो र सभामुखको कुर्सी भनेको तटस्थ हुन्छ भन्ने हाम्रो अभ्यास हो, संविधानले परिकल्पना गरेको कुरा हो। तर उहाँले आफैले स्थापित गरेका नजिर, प्रतिनिधि सभाको नियमावली, दल सम्बन्धी ऐन 2073, संविधान, प्रचलित नजिरहरू सबै कुरालाई उल्लङ्घन गरेर नेकपा एमालेमाथि विभेद गर्नुभयो। र हामीले के निष्कर्ष निकाल्यौँ भने प्रतिनिधि सभाको सभामुख नै कुनै एउटा राजनीतिक दल फुटाउने मतियारा बन्दैन, एउटा दललाई एउटा व्यवहार गर्ने, अर्कोलाई अर्को व्यवहार गर्ने हो भने यस्तो खालले यो संसद चल्न सक्दैन। भोलि उहाँले त्यसमा निष्पक्षता कायम गर्नुहुन्छ भन्ने कुनै आधार भेटिएन। त्यसकारण हामीले केही मुद्दाहरू, प्रश्नहरू उठाएर भदौ 23 गतेदेखि हामी लगातार संसदमा विरोध जारी राखेका थियौँ र हाम्रो विरोधका बावजुद उहाँले के के कहिले अर्थ विधेयक ल्याएर मतलब बजेट पास गर्ने, कहिले के के पास गर्ने, आफूलाई जे जे लाग्छ त्यो पास गर्ने र एमसी जस्तो यस्तो मुद्दा जहाँ नेपालमा निकै लामो बहस भएको छ, जनताका बिचमा चर्चा भएको छ, दलहरूका बिचमा चर्चा भएको छ, त्यस्तो महत्त्वपूर्ण विधेयक अगाडि बढाउने सन्दर्भमा पनि नेकपा एमालेसँग ठोस ढङ्गले उहाँहरूले त्यो संसदलाई कसरी सुचारू गर्ने, नेकपा एमाले उठाएका मागलाई कसरी सम्बोधन गर्ने, त्यतातर्फ नगइकन जबरजस्ती पेलेर पास गर्नुभएको छ।
अब तपाईँहरूलाई भन्न त जनताको बिचमा जान चाहिँ सजिलो भयो। हामीले त न पक्षमा मतदान गऱ्यौँ न विपक्षमा हामी खुल्यौँ, हाम्रो एजेन्डा सभामुखले सम्बोधन गरेका थिएनन्, हामीमाथि अन्याय भएको थियो, त्यसैले हामी यसको बारेमा हामी निरपेक्ष छौँ है, तर अब राष्ट्रिय हित अनुकूल हामीले यसलाई प्रयोग गर्नुपर्छ भन्न त पाइयो। तर यति धेरै जनता तल्लो तहसम्म विभाजित भइराखेको एजेन्डामा कम्तीमा तपाईँहरू खुल्नु पर्थ्यो कि?
होइन, त्यस्तो सुझावहरू हामीलाई आएको छ। तर मान्नुहोस् एकछिनको लागि एमसिसीमा मात्रै खुलेको भए हामीले उठाएको प्रश्नको बारेमा जवाब चाहिँ के हुन्थ्यो? अनि हामी यस्तो ठाउँमा छौँ, तपाईँलाई थाहा छ, ओइलमा छौँ। सामान्यतया संसदीय प्र्याक्टिस के हो भने कुनै पनि विपक्षी दलको सांसद या कुनै पनि सांसद उभिँदाखेरि सभापतिले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, बैठक रोक्नुपर्छ र लामो यसलाई समय, तर छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। तर यहाँ त सभामुखले हामीलाई जबरजस्ती पेल्नु भएको छ। मान्नुहोस् कि संसदमा नेकपा एमाले चाहिने छैन, यो आवश्यक छैन। फेरि नेकपा एमाले एउटा सच्चाइ के हो, संसदको सबभन्दा ठुलो दल होइन, संसदको सबभन्दा ठुलो दललाई बाहिर राखेर यस्तो राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्धमा प्रभाव पर्ने कुरा अगाडि बढाउन मिल्छ सभामुखले? अलिक सिरियस हुनु पर्दैन, त्यो पाटोबाट पनि हेरौँ भन्ने मलाई लाग्छ। र अर्कोतर्फ एमसिसीको सन्दर्भमा हामीले नेकपा कालीनमा एउटा झलनाथ खनालको नेतृत्वमा एउटा कमिटी निर्माण गऱ्यौँ। त्यो कमिटीले के हामीलाई सुझाव दियो र त्यसमा के भनियो भने संशोधन बिना पास गर्न सम्भव छैन अथवा पास गर्नुहुन्न भन्ने सुझाव दियो। त्यो नेकपा हुँदा हामीले ग्रहण गरेको सुझाव हो, स्वयं हाम्रो केन्द्रीय कमिटीको बैठकले बनाएको कमिटीले दिएको सुझाव हो र नेकपा एमाले एमसिसीको बारेमा थप अर्को निर्णय गरेका थिएन। हामीले के भनेका हौँ भने संसदमा नेकपा एमालेलाई जति बेला तपाईँले कुरा राख्ने वातावरण बनाइदिनुहुन्छ, जति बेला नेकपा एमाले संसदीय प्रक्रियामा भाग लिन्छ, एमसिसीको बारेमा नेकपा एमाले आफ्नो दृष्टिकोण सार्वजनिक गर्छ र हामीले आफ्नो मत त्यहाँ राख्छौँ भनेको, तर हामीलाई त्यो मत राख्न दिइएन।
6 महिना भयो
मलाई चाहिँ भदौबाट गर्नु, भदौबाट गर्नु 6 महिना भयो होला।
आजका दिनबाट तपाईँहरू 6 महिनादेखि नाराबाजी गरिराख्नु भएको छ। घाटा कसलाई भइराखेको छ? प्रतिपक्षीको संसद, सरकारलाई हाई सन्चो भएको छ, जनताको आवाज उठाउनु पनि प्रतिपक्षले हो। तर त्यही संसदकै घाँटी यसरी निमर्थै गर्दाखेरि प्रश्न धेरै उठेका छन् तपाईँहरूको राजनीति।
होइन, संसद घाँटी हामीले निमोचेको होइन, यसमा घाटा नाफाको बाटो एउटा होला, तर गलत नजिरको स्थापित गर्नुभयो भने हामीले सुदृढ गर्न खोजेको लोकतान्त्रिक अभ्यास, हामीले सुदृढ गर्न खोजेको संवैधानिक जुन एउटा खालको मतलब प्रतिनिधि सभा अथवा संसदीय प्रणाली भनौँ चलन चल्तीको भाषामा, हामीले सुदृढ गर्दै लाने होला नि। तर गलत नजिरलाई तपाईँ प्रश्रय गर्दै जानुभयो भने, आँखा चिम्दै जानुभयो भने भोलि अर्को सभामुखले यही काम गर्छ, अर्को सभामुखले अर्को दल विभाजन गर्छ। अनि प्रतिनिधि सभाको नियमावली सभामुखले मान्नु नपर्ने, संविधान सभामुखले मान्नु नपर्ने, आफूले स्थापित गरेको नजिर सभामुखले मान्नु नपर्ने, अनि यस्तो कुरा नेकपा एमाले ठुलो ठुलो हेरेर बस्न मिल्छ?
मलाई लाग्छ नेपाली काङ्ग्रेस नेकपा एमाले ठाउँमा पनि यही काम गर्छ जुन काम हामीले आज गरिरहेका छौँ। हामीले एउटै मात्रै प्रश्नको जवाब खोजेको, प्रतिसभाको सभामुखले 14 जनाको सूचना किन टाँस्नु भएन,
माधव नेपालकोतिर गएकाहरूलाई
किन टाँस्नु भएन हाम्रो प्रश्न।
हामीले कारवाही गरेका थियौँ, किन हटाएनौँ?
त्यो त बकैदा तपाईँ एउटा दलबाट निर्वाचित सांसद हुन्छ, दलको सबभन्दा अनुशासन मापन गर्ने आधार भनेको दलीय हुइप हो, दलीय हुइपको उल्लङ्घन गर्छ, संविधान बमोजिम कानुन बमोजिम दलको केन्द्रीय कमिटीको बैठकले कारबाही गर्छ, कारबाहीको सिफारिस दललाई मतलब केन्द्रीय कमिटीले गर्छ, कारबाही हुन्छ, त्यसको संसद सचिवालयमा गएर हामी दर्ता गर्छौँ। तर सभामुख के भन्छ भने, के भन्नुहुन्छ उहाँले भने हिजो चाहिँ सरिता गिरीको 24 घन्टामा गर्ने, टोपबहादुर रायमा चाहिँ 48 घन्टामा गर्ने, तर नेकपा एमाले कारबाही गरेका सांसदको सूचना नराख्ने, यो अन्याय होइन। तपाईँ आफै एकछिन सोचेर भन्नुहोस् त।
अब यो दलीय व्हिपको कुरा त अदालतले पनि त बन्द गरिदिइहाल्यो त्यो ढोका, होइन र?
अनि अदालतको परमादेशले त गलत व्याख्या गरेको छ संविधानको धारा 76(5) लिएर, तर सबै ठाउँमा व्हिप लाग्दैन त भने होइन नि अदालतले के भने हो?
अब
नेपालको संसदीय प्रजातन्त्र यस्तो प्रजातन्त्र हो दुनियाँमा जहाँ दलको व्हिप लाग्दैन भन्ने हो र?
निर्दलीयताको कोषमा त मुलुक गइसक्यो हो नि त।
त्यो त अदालतले लगेको हो जबरजस्ती, त हामी त्यता जानुहुन्न। संविधानको धारा 76(5) को गलत व्याख्या भएको छ त नेकपा एमाले भनिराखेकै छ त। तर नेकपा एमालेको सरकारलाई विस्थापित गर्नका लागि त्यसको जबरजस्त व्याख्या गरियो। यो कुरा मैले भन्नै पर्दैन। अदालतमा न्यायाधीशहरूको बिचमा छलफल चल्दा एकजना श्रीमान जसले अदालतको फैसला लेखे, एकजना खतिवडा भन्ने श्रीमान, उनले अमेरिकाबाट इमेल पठाए। त्यो इमेल न्यायाधीशका बिचमा बहस भयो। त्यहाँ उनले के लेखे भने केपी ओली नेतृत्वको सरकारलाई हटाउनका लागि आउट अफ the track जानै पर्थ्यो, हामी आउट अफ the track गएको भनेपछि त्यहाँ न्यायाधीशका बिचमा के भने स्टप it भनेर यसलाई नपढ्नुहोस् भने अरूहरूले, किनभने त्यो गम्भीर खालको प्रकृतिको थियो, त्यहाँ अरू कुराहरू पनि लेखेका रहेछन्। र पत्र मलाई के विश्वास छ भने कुनै दिन त्यो पत्र सार्वजनिक हुन्छ। अनि त्यति हुँदा अदालतको गरिमा बढ्छ। त्यसकारण के आधारमा अदालतले फैसला गरेको रहेछ भनेको त मतलब स्पष्ट भएन र।
तपाईँको यो अदालतको फैसला अथवा एमसिसीका सन्दर्भमा आएका यी तमाम बहस र विवाद, नेकपा साबिकको नेकपाको विभाजन, नेकपा एमालेको विभाजन, माओवादी केन्द्रभित्र आएको विचलन, यी सबै अल्टिमेटली एमसिसीसँगै गएर जोडिएको राजनीतिक लहरो थियो हो।
मलाई लाग्छ एमसिसीले यसमा धेरै कामहरू गरेको छ। सम्भवतः एमसिसी पास गर्नका लागि अदालतमा परमादेश जारी गराइयो। एमसिसी पास गर्नका लागि नेकपाभित्र अनावश्यक ढङ्गका बखडाहरू विभाजनका रेखाहरू कोर्ने कामहरू भए र अन्तिममा जसले हिजो बखडा निकाले, जसले त्यसका बारेमा बढी मतलब उफ्रे, तिनै मान्छेहरू लम्पसार परेर एमसीको पक्षमा मतदान गरेनन् र। त्यसबाट के पुष्टि हुन्छ भने परमादेशको पछाडि कतै कतै त्यसको कुनै हातमा थियो कि भन्ने खालको अनुमान त गर्न सकिन्छ।
अनि यस्तो एमसिसीलाई तपाईँको पार्टी अध्यक्षले चाहिँ किन बोकेर हिँड्यो त?
होइन, हाम्रो पार्टी अध्यक्षले बोक्ने भन्दा नि यस्तो, तपाईँले एउटा कुरा के बताऊँ भने नेकपा एमाले देशको महत्त्वपूर्ण जिम्मेवार राजनीतिक दल हो।
बोक्नुभयो उहाँले।
अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा नेकपा एमाले संवेदनशील छ। हामीले राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई प्राथमिकता राखेर हामी अन्य देशहरूसँग हाम्रा सम्बन्धहरू, आदान प्रदानहरू, विकासका आदान प्रदान, टेक्नोलोजीका आदान प्रदान, यस्ता खालका लोनहरू लिने कुराहरू हामी गर्छौँ। अघिल्लो सरकारले खास गरिकन माओवादी केन्द्र र काङ्ग्रेसको सरकारले एमसिसीको सन्दर्भमा हस्ताक्षर गर्नुभयो ज्ञानेन्द्रबहादुर कार्कीले। सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी पनि हो। त्यसकारण केपी शर्मा ओलीले गरेको काम के हो भने अघिल्लो सरकारले गरेको सम्झौता एमसिसीको सन्दर्भमा प्रतिसभामा टेबल गर्नका लागि विधेयक शाखामा दर्ता गराइदिएको, हामीले गरेको यति मात्रै काम हो।
टेबल संसदमा लान पर्ने कि नपर्ने भनेर त तपाईँहरूको कानुन मन्त्रालयमा राय मागेर युवराज खतिवडाले अमेरिकीहरूलाई मनाएको त आइसक्यो नि दस्तावेजहरू, होइन र?
अनि यसमा पनि प्रश्न के छ भने अमेरिकाले के भन्यो भने यो एमसिसी भन्ने अमेरिकाको उसबाट कार्यविधि पास भएको संसदबाट, सिनेटबाट, त्यसकारण यो अमेरिकी जनताको करसँग सम्बन्धित विषय छ, हामी अन्य देशहरूका पनि संसदबाट यो पास होस् भन्ने चाहन्छौँ भन्ने उसको माग भइसके पछाडि मलाई चाहिँ नेगोसिएसन गर्ने सन्दर्भमा त्यति बेला एमसिसी नेपालमा ल्याउनु पर्ने आवश्यकता महसुस भएर होला, किन अर्को सरकारले गरिसकेकै छ, 17मा त हामीले हस्ताक्षर गरेकै छौँ।
यसमा
त्यसकारण त्यसो सन्दर्भमा यसलाई संसदबाट पास गर्ने भन्ने विषय त्यहाँ प्रवेश गरेको हो भन्ने मलाई लाग्छ।
अब यही एमसिसीको एउटा लहरो जोडिएको अथवा एमसिसी गएर अहिले अन्तिम अध्यायका रूपमा जोडिएको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग संसदमा दर्ता भएको छ। नेपाली कङ्ग्रेसले अथवा सरकारमा रहेका मन्त्रीहरूले गएर दर्ता गरेका छन्। अध्ययनको लागि समिति बनाइएको छ। नेकपा एमाले नारा लगाइरहेको छ, तर यो समितिमा एमाले राखिएको छ। अब यो प्रश्नमा चाहिँ तपाईँहरू यसै गरी नारै लगाएर बस्ने हो कि यसमा पनि केही छ रणनीति तपाईँहरूको?
मलाई के लाग्छ भने महाअभियोग पहिला कसरी ल्याइयो हेर्नुपर्छ। हामी एउटा कुरामा स्पष्ट छौँ, नेपालको न्याय क्षेत्रमा ठुलो समस्या छ, चाहे त्यो भ्रष्टाचारको समस्या होला, चाहे न्याय किनबेचको समस्या होला, चाहे सेटिङको समस्या होला, चाहे न्याय ढिलो दिने समस्या होला, चाहे जनतालाई समयमा सूचना नदिने कुरा होला या न्याय नदिने कुरा होला, यो नेपालको अदालतभित्र देखेको सबभन्दा ठुलो समस्या हो। यसलाई सुधार गर्नुपर्छ। तर यो सुधार गर्ने नाममा चोलेन्द्र शमशेर राणालाई मात्रै महाअभियोग लगाएर सुधार हुन्छ त? मलाई लाग्छ त्यो सही निष्कर्ष होइन। सुधार गर्न आवश्यक छ, सुधार गर्नुपर्छ, समस्या छ, तर टाइमिङ कति बेला गरियो भने केही लेनदेनका आधारमा फेरि यो काम गरियो। पत्र पत्रिकामा आएको छन्, तपाईँहरूले समाचार लेख्नुभएको छ, दुनियाँले बुझेको छ। शनिबार हो जस्तो लाग्छ मलाई, कुनै एउटा मतलब अलि पहिला एक दुई हप्ता पहिलाको 3-4 हप्ता पहिलाको शनिबार होला, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर र माधव नेपालको सहमति भयो। खबरहरू अनुसार के सहमति भयो भने लामो समयदेखि चोलेन्द्र शमशेरलाई महाभियोग लाउने काममा काङ्ग्रेस सहभागिता थिएन, उसले मानिराखेको थिएन। चोलेन्द्र शमशेरलाई महाभियोग लाउनेमा काङ्ग्रेस सहमत हुने, त्यो बापत माधव नेपाल र प्रचण्डले एमसीसी पास गर्न सहयोग गर्ने, माधव नेपाल हाम्रो पार्टीले कारबाही गरेका 14 जना सांसदको मुद्दा अदालतमा थियो, त्यो मुद्दालाई चाहिँ नजरअन्दाज गरिदिने अथवा माधव नेपालको पद जोगाइदिने र बालुवाटार जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चलाउन पर्ने कि नपर्ने भन्ने राय पनि अदालतमा मागिराखेको अवस्था छ, अथवा निर्देशन दिने कि नदिने अदालतले भन्ने कुरा छ, त्यसमा अदालत आँखा चिम्लिने। र अर्को प्रतिसभाको सभामुखमाथि एउटा गम्भीर व्यक्ति हत्या घटना अदालतमा विचाराधीन छ, त्यो मुद्दालाई नजरअन्दाज गर्ने।
विचाराधीन।
तिनवटा बुँदामा उहाँले सहमति गरेर प्रधान न्यायाधीशलाई महाभियोग ल्याउनु भएको छ। हामीलाई चोलेन्द्र शमशेरको बारेमा उनलाई जोगाउनु पर्ने, उनको बारेमा हामीलाई बहस गर्नुपर्ने, उनी ठिक छन्, मजाका मान्छेहरूमा तर्क गर्ने ठाउँमा हामी छैनौँ। त्यहाँभित्रका एउटा सेटिङका लेनदेनका प्रमुख पात्र पनि हुन्, यो पनि साँच्चै कुरा हो। किनभने परमादेश जारी गर्दा उनले आफ्नै जेठालाई मन्त्री बनाएपछि उनी पनि एथिक्समा छैन भन्ने कुरा त बुझिन्छ। तर महाभियोग हामीले भनेकै छौँ त, यो सबै राजनीतिक घटनाक्रम आज देशमा जति पनि भएको छ त्यो आउट अफ the track, श्रीमान ईश्वर खतिवड़ाले भने जस्तै आउट अफ the track गरेर भएको, त्यसको कार्यतत्व भनेको परमादेश हो। त्यसो भए त परमादेश लगाउने सबै मान्छे जिम्मेवार छन्। यसमा छलफल गरौँ भनेर हामीले भनेकै छौँ त, एकजना मात्रै भयो,
एकजना मात्रै होइन, बाँकी चारजनाका विरुद्धमा पनि लगाउँ भन्ने हो तपाईँहरूको।
यही सुधार गर्ने पनि लगाउँ। तर अर्को महत्त्वपूर्ण कुरा, अर्को महत्त्वपूर्ण तपाईँलाई भन्छु, अहिलेको संसद गणितले के भन्छ भने प्रधान न्यायाधीश विरुद्धको महाभियोग पास गर्न दुईटै चाहिन्छ।
अदालतमा आगो लाउने।
नेकपा एमाले 98 सिट होल्ड गर्छ, संसदको सबभन्दा ठुलो दल हो। नेकपा एमालेको सहयोग समर्थन बिना त दुईटै त पुग्दैन। अनि यत्रो महाभियोग लगाउने कुरा रहेछ, नेकपा एमालेसँग संवाद गर्नु पर्दैन, छलफल गर्नु पर्दैन, छापामार शैलीमा महाभियोग दर्ता गर्ने, यो पास गर्नु दर्ता गरे उहाँहरूले, तपाईँलाई त्यस्तो लाग्छ? यो न्यायालयमा सुधार गर्नका लागि दर्ता गरे उहाँहरूले, त्यो हुँदै होइन। उहाँहरूका केही मकसदहरू छन्, हिडन इन्ट्रेस्ट भन्छ नि, लुकेका मकसदहरू। ती मकसद पुरा गर्नका लागि न्यायालयलाई झन् विवादित बनाउने, न्यायालयलाई झन् कामविहीन बनाउने खालको जुन उहाँले हरकत गर्नुभएको छ, यो वास्तवमा गलत छ भन्ने हाम्रो निष्कर्ष हो।
अब सुरुका दिनमा त तपाईँहरूमाथि पनि आरोप लाग्यो, प्रधान न्यायाधीशलाई बोकेर हिँड्यो नेकपा एमाले, चुनावको मुखमा यही एजेन्डा लिएर जाँदैछ भन्ने आक्षेप पनि लाग्यो तपाईँहरूलाई।
कहाँ भोग्यो नेकपा एमाले? कहाँ भन्यो?
कि तपाईँहरूले रक्षात्मक ढङ्गबाट प्रस्तुत हुनुभयो नि त, तपाईँहरू त्यसको रक्षामा उभिनु भएको थियो, चोलेन्द्र प्रवृत्तिको रक्षात्मक ढङ्गबाट तपाईँहरू उभिनु भएको थियो,
कहाँ भन्यो नेकपा एमाले? चोलेन्द्र शमशेर राणा एकदम ठिक छन्, सुन्नुहोस्, चोलेन्द्र शमशेर राणा एकदम ठिक छन्, चोलेन्द्र शमशेर राणाले गल्ती गरेका छैनन्, न्यायालयमा सेटिङमा मतलब काम गरेका छैनन्। नेकपा एमाले कहीँ भनेको छ? कहीँ भनेको छ?
उनलाई मात्र होइन अरू चारजना हटाउँ भनेर हस्ताक्षर गर्नुभयो तपाईँहरूले।
हो, त्यो त होइन, त्यो हस्ताक्षर हामीले त्यसलाई त्यसरी नबुझ्नुहोस्। हामीले भन्न खोजेको कुरा के हो भने यदि न्यायालयमा रिफर्म आवश्यकता हो भने, त्यसलाई पास गराउने उद्देश्य हो भने हामीसँग संवाद गर्नु पर्दैन। नेकपा एमालेको भोट बिना पास हुन्छ त्यो?
दुई तिहाई त पुग्दैन।
पुऱ्याउनुहुन्छ उहाँले कि माओवादी सांसद डबल काउन्ट हुन्छन्, कि काङ्ग्रेसको भोट डबल काउन्ट हुन्छ संसदमा, कि प्रतिसभाको सभामुखले त्यस्तै खालको कानुन बनाउन खोज्दैछन् अथवा आफ्नै तजबिजमा त्यस्तो छ र? अनि यत्रो इस्युमा नेकपा एमाले सल्लाह नगरिकन रातारात केही लेनदेन गरेर महाभियोगको प्रस्ताव दर्ता गर्नुको पछाडिको नियतको बारेमा नेकपा एमाले व्याख्या गरेको, नियतको बारेमा नेकपा एमाले प्रश्न उठाएको। तर यसको अर्थ प्रधान न्यायाधीश एकदम ठिक छन्, बगैदा राम्रा छन्, उनले राम्रो काम गरेका छन्, नेकपा एमाले निष्कर्ष हो र कहीँ बोलेको छ नेकपा एमाले बारेमा?
प्रतिवाद गर्ने नेकपा एमाले भनेर तपाईँहरूको पहिलो बैठक निर्णय आएको थियो।
होइन, पत्रिकामा के के टाइटल हाल्नुभयो त्यो थाहा भएन, तर हामीले खोजेको कुरा के हो भने जुन टाइमिङमा जुन लेनदेन भएर नेकपा एमालेलाई अझ बढी हमला गर्न सकिन्छ कि अदालत प्रयोग गरेर भनेर नेकपा एमालेलाई कमजोर बनाउनका लागि अदालतलाई बेसी प्रयोग गर्ने उद्देश्यका साथ आएपछि एउटा दलले आफ्नो प्रतिक्रिया व्यक्त गर्दैन स्वाभाविक रूपमा।
प्रतिवादको अर्थ के भनेपछि तपाईँहरूको बुझाइ चाहिँ यो मात्रै बालुवाटार जग्गा प्रकरण, काभ्रेको अर्जुन लामा हत्या प्रकरण, एमसिसी, यी तीनवटा अध्यायसँग जोडिएका मात्रै थिए।
तिनवटा कुरा, अर्जुन लामा प्रकरण, एमसिसी पास, एकदम बगैदा तिनवटा मकसद पुरा गर्नका लागि त्यो लेनदेन प्रचण्ड र माधव नेपाल शेरबहादुर बिचमा भएको लेनदेनको कुरा हो।
कति समयसम्म थेक्छ यी जस्तो एमसिसी त अनुमोदन गराइहाल्यो, जस्तो तपाईँले अर्जुन लामा र बालुवाटार जग्गा प्रकरणको फाइल कति समयसम्म तामेलीमा राख्न सक्ने देख्नुहुन्छ?
त्यो त अब उहाँहरू सेटिङ गर्नेलाई थाहा होला, किन उहाँहरूको बानी परेको छ, सेटिङ गरेर आउनुहुन्छ। अदालतमा सेटिङ गरेर परमादेश जारी गराएको कुरा त अहिले प्रश्नै भएको छैन र। न्यायाधीश जब राजदूत खोजिरहेका छौँ, न्यायको किनबेच भएको छ। एउटा भनाइ छ नि, पृथ्वीनारायण शाहले भन्नुहुन्छ नि, घुस लिन दिने दुवै अपराधी हुन्।
अपराधी हुन्।
चोलेन्द्र शमशेर लिने, पद लिने, शेरबहादुर दिने, प्रचण्ड दिने, माधव नेपाल दिने, यिनले जवाफ दिनु पर्दैन जनतालाई। त्यो पनि घुस होइन कि पैसा मात्रै घुस हो?
तपाईँले उठाएको एजेन्डा चाहिँ यो भयो।
हाम्रो कुरा त प्रश्न छ, जनताबिच प्रश्न छैन। परमादेश जारी गराए बापत अदालतका श्रीमानलाई मन्त्री दिइयो, त्यो दिने काम कसले गरे? शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव नेपालले गरे। उनले दिए, उनले लिए। जनताको व्यापक विरोध भएपछि फेरि त्यहाँबाट फेस सेभिङका लागि बाहिर आए। यी सबै घटना जनताको अगाडि छर्लङ्ग छैनन् र। अनि यी दुइटै सजायका भागीदार बन्नु पर्दैन, शेरबहादुर सजायको भागीदार बन्नु पर्दैन, पुष्पकमल दाहाल प्रचण्ड सजायको भागीदार बन्नु पर्दैन, माधव नेपाल सजायको भागीदार बन्नु पर्दैन। अदालतमा सेटिङ गर्न मिल्छ, न्याय किन्न मिल्छ। हाम्रो प्रश्न यहाँनिर हो।
कहिलेसम्म उठाउनुहुन्छ प्रश्न संसदमा? अब
संसदमा उठ्छ, जनताको बिचमा उठ्छ। नेपालको न्याय हामीले शक्ति पृथकको सिद्धान्तमा विश्वास गर्छौँ। हामीले भन्यौँ फैसला हाम्रो पक्षमा छैन, ठिक छ, फैसला हामीले स्वीकार गऱ्यौँ, प्रश्न उठाएर स्वीकार गऱ्यौँ, कार्यान्वयन पनि गऱ्यौँ, तर हामीले प्रश्न उठाइराखेका छौँ। जब अदालतमा सेटिङमा लेनदेनमा फैसलाहरू गर्ने कामहरू सिर्जना हुन्छन् या ती कामहरू अगाडि बढ्छन् भने अनि शक्ति पृथकको सिद्धान्त त्यहाँनिर बाँच्छ। सिद्धान्त बचाउने कि नबचाउने भन्ने प्रश्न होइन यो। आज शक्ति पृथकको सिद्धान्त छ भने कार्यपालिका न्यायपालिकाको सेटिङ कसरी भयो? यो गम्भीर प्रश्न होइन। तर यहाँ त डबलमा बस्नेलाई चासो छैन, मिडियालाई पनि चासो छैन, सोकल सिभिल सोसाइटीका मान्छेलाई चासो छैन। यत्रो इन्स्टिट्युसन अझ डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण सबैलाई आस्था राख्ने इन्स्टिट्युसन हो अदालत भनेको, जुडिसियरी।
त त्यो प्रश्न उठाउनु पर्ने थलो यो ढङ्गबाट मूर्छित अवस्थामा छ।
जुडिसियरीभित्र हेर्नु त त्यो त सभामुखले ज्यादाती गरेपछि त हामीले प्रश्न उठाइरहेका छौँ त। सभामुखले एउटा काम गर्नुहोस् न, भोलि संसद खुल्छ, आजै टार्छ 14 जनाको सूचना, भोलि संसद खुल्छ। अहिले सभामुखले आदेश दिनुहोस्, होइन सभामुखले अहिले आदेश दिनुहोस्, त्यसपछि त्यहाँ संसदको सूचना सचिवालयमा सूचना टाँस्नुहोस्, ल उहाँको दल बनिसक्यो अरे चाहिँ छोडिदिनुहोस्, मान्यता पाउनु पर्ने अर्को कुरा, अदालती कुरा।
हटाइदिए भयो नि त त्यस्तो खालको सभामुखलाई,
सूचना टाँस्ने सभामुखले भोलि संसद चल्छ, भोलि चल्छ। त्यो त गर्नु पऱ्यो सभामुखले।
त्यस्तो पूर्वाग्रही सभामुखलाई हटाइदिए भयो नि त,
होइन हटाउनु त तपाईँले त धम्का जस्तो भाषा परेन, हामीसँग दुइटै भए त के राख्थ्यौँ अहिलेसम्म, छैन त भोट, उहाँले जस्तो गर्नु छैन नि हामीलाई, हामीले त्यो हेरिरहेको छौँ।
महाभियोग प्रक्रियामा जाँदा भयो,
मलाई लाग्छ एउटा सत्य स्थापित गर्न अन्तिममा त्यो बिन्दुमा जान पर्ने स्थिति आउन सक्ला, तर नेकपा एमाले अहिले आजको बिन्दुमा त त्यो खालको अभ्यासमा प्रवेश अथवा त्यो खालको स्थितिमा प्रवेश त गरेको छैन। हामीले महाभियोग लगाउने कुरा या महाभियोग दर्ता गर्ने कुरा त हामीले गरेका छैनौँ।
पार नलाग्ने भएर होला।
होइन स्वाभाविक रूपमा अब सभामुखले अलिकति रियलाइज पनि गर्नुहुन्छ कि भन्ने एउटा अपेक्षा पनि हुन सक्ला होइन। अर्को फेरि तपाईँलाई एकदम फ्रेङ्कली भन्दाखेरि महाभियोग त त्यत्तिकै ल्याउने कुरा एउटा कुरा होला, तर त्यसलाई पारित गर्ने, साँच्चीकै दण्डित गर्ने कुरा त फेरि अरूसँग छलफल पनि गर्नुपर्ने विषय हुनसक्छ। त्यस कारणले अरू दलहरूसँग छलफल नभएसम्म एक्लै नेकपा एमालेको मतदानले त त्यो महाभियोग त पास हुँदैन।
अर्को आजका दिनमा तपाईँहरूलाई लाग्दैन जस्तो संसदभित्रबाट एमसीसी पास गर्ने कि फेल गराउने भन्ने एउटा अङ्कगणित चलिराखेको थियो, टेबल भइसकेको अवस्था थियो, प्रधानमन्त्रीको दौडधुप थियो, नेपाली कङ्ग्रेसका नेताहरूको दौडधुप थियो तपाईँको पार्टी अध्यक्षकोमा। त्यति बेला कुनै पनि शर्त नराखिकन ल ठिक छ हामी एमसीसीको पक्षमा उभिन्छौँ, बाँकी कुरा चाहिँ पछि गठबन्धनको सहयात्राका सन्दर्भमा चाहिँ पुनर्विचार होस् है भनिदिएको भएदेखि आजका दिनमा तपाईँहरूको एजेन्डाहरू स्थापित हुन्थ्यो कि?
अनि नेकपा एमाले त्यस्तो केटाकेटी काम गर्न मिल्छ? नेकपा एमाले वेलमा छ, प्रश्न सभामुखलाई सोधेको छ। अनि नेकपा एमाले त्यहाँ छलफल गर्ने वातावरण निर्माण नभएसम्म, अर्थात् दुईवटा कुरा हामीले भनेको, कि 14 सूचना टाँस्न लगाऊ, कि सभामुखलाई महाभियोगबाट हटाऊ, अनि संसद चल्छ। संसद चलेपछि के विषयमा छलफल गर्ने नेकपा एमाले खुला दिलले छलफल गर्छ भनेको हामीले। अनि त्यो दुईवटा कुरा पुरा नभइकन हामी त्यति लाटा छौँ, एउटा प्रमुख मुद्दा लगाएर चाहिँ तपाईँको मुद्दा उठाएर प्रतिनिधि सभाको सभामुखले नियम उल्लङ्घन गरेको कुरा उठाएर संसदमा निरन्तर रूपमा आवाज उठाउने 4-5 महिना, अनि त्यसपछिबाट हामीलाई कुनै सत्तासँग सौदाबाजी गरेर हामी त्यो सर्लको वेलबाट फर्किन्छौँ। सत्ता नेकपा एमालेलाई प्रमुख कुरा हुँदै होइन। विधि स्थापित गर्ने कुरा नेकपा एमालेको लागि प्रमुख कुरा, नजिर सही नजिर स्थापित गर्ने, गलत नजिरलाई खण्डित गर्ने कुरा नेकपा एमालेको लागि प्रमुख कुरा थियो। त्यस कारण हामीले त्यो मुद्दा सम्बोधन नभएसम्म हामी अरू कुरामा प्रवेश गर्न सक्दैनथ्यौँ।
अब यहाँनिर अहिलेको गठबन्धन अब चुनावसम्मै जाने भयो, सहकार्य गर्ने भए र नेकपा एमालेलाई अब गठबन्धनलाई कायम राखेर चुनावमा जवाफ दिने भनेर उनीहरू लागिराखेका छन्। तपाईँहरूलाई अर्को ठुलो धक्का त अब लाग्दैछ फेरि
एउटा कुरा अस्ति हाम्रो पार्टी अध्यक्षले पोखरामा भन्नुभएको थियो, 1 बाई 1 या आउने नेकपा एमाले सामना गर्न तयार छ
गठबन्धन बनाएर आयो भने नि
भनेकै छौँ त। 1 बाई 1 आउनुहुन्छ या बुझिहाल्नुभयो बडी ल्याङ्ग्वेजले, आउनुहुन्छ आउनुहोस्, हामी सामना गर्न तयार छौँ। गठबन्धन अहिले कसलाई चाहिएको छ? माधव नेपाल र प्रचण्डको भाषण बिहानदेखि सुन्नुभयो भने दिनमा 10 पल्ट गठबन्धन भन्नुहुन्छ, उनलाई गठबन्धन चाहिएको छ। काङ्ग्रेस नेताहरू के भन्छन्, यो चमेरो हात्तीको कान के भन्दै हिजो पनि वडा उपाध्यक्षले भन्दै थिए, कुनै हालतमा गठबन्धन हुनु भने काङ्ग्रेस नेताहरू भन्छन्, तर उहाँहरू गठबन्धन हुन्छ हुन्छ भन्नुभएको छ। त्यसकारण काङ्ग्रेसले एउटा कुरा भ्रम नपरोस्। हिजो एमसिसीमा माधव नेपाल र प्रचण्डलाई कहिलेकाहीँ एमालेलाई देखा लताएर लगे जस्तै प्रतिनिधि सभा विघटनको कुरा गरेर गठबन्धन कुरा गरेर नेकपा एमाले तर्सिन्छ भन्ने ठानेको भने भ्रम हुन्छ काङ्ग्रेसलाई।
कमजोर छैन एमाले।
कमजोर छैन नेकपा एमाले। त्यसकारण माओवादी र नेकपा के भन्छ त्यो माधव नेपालको पार्टी के नाम रे, एकीकृत समाजवादी होइन, त्यसलाई लतारेर ठान्यो होला काङ्ग्रेसले।
नेकपा एस
नेकपा एमाले लतारिने पार्टी होइन। आफ्नो गन्तव्यमा स्पष्ट छ, जनताप्रति सबभन्दा बढी भरोसा र विश्वास गरेको पार्टी नेकपा एमाले र जनताले पनि सबभन्दा बढी भरोसा र विश्वास गरेको पार्टी नेकपा एमाले।
14 जना सांसद उता जाँदाखेरि त तपाईँलाई यत्रो लडाकु मचिराखेको छ, चुनावको कुरा छ यहाँनिर,
त्यस होइन यस्तो नि, त्यो निर्वाचनबाट गएको त्यो त तपाईँको सरासर सभामुखले पार्टी फुटाइदिएको हाम्रो, अनि जनताबाट सूर्य चिन्हबाट अनुमोदित भएको होइन।
जनताबाट अनुमोदित भएका सांसदहरू हुन् नि त।
नेपाल कानुनले के भन्छ, जुन दलबाट निर्वाचित सांसद हो त्यो दलको अनुशासन व्हिप मान्नुपर्छ, नेपाल कानुनले भन्दैन। सूर्य चिन्हबाट निर्वाचन लडेर आउने, रुख चिन्हमा गएर प्रधानमन्त्री बनाउने मानिस भोलि संसद बन्यो, नेपाली काङ्ग्रेसको मान्छेहरू चुनाव जितेर आउनुभयो, अनि उहाँले पार्टीको निर्णय विपरीत गरेर नेकपा एमाले सरकार बनाउनु के हुन्छ? काङ्ग्रेस त्यो कुरा मान्छ? मान्छ काङ्ग्रेस?
संसदीय राजनीति अभ्यासमा अस्वीकार्य अध्याय भयो,
अनि त्यो संसदीय राजनीति हो। यी त जनताको मतलाई अवमूल्यन गरेर सत्ताका लागि, स्वार्थका लागि, व्यक्तिगत इच्छाका लागि, व्यक्तिगत स्वार्थ पूर्तिका लागि जनतामा धोका दिने मान्छेहरू यिनीहरू। अनि काङ्ग्रेस कस्तो नजर स्थापित गर्न खोज्दैछ? संसदीय प्रणाली बलियो बनाउन खोज्दैछ काङ्ग्रेस कि संसदीय प्रणाली कमजोर बनाउन खोज्दैछ काङ्ग्रेस? अहिले काङ्ग्रेसलाई मजा आएको होला, नेकपा एमाले अलिअलि चोइटाइ भनेर, तर इतिहास सम्झे हुन्छ नि एकचोटि। 54 सालमा नेकपा एमाले विभाजन गरेर भूमिका खेल्यो काङ्ग्रेस, रामचन्द्र पौडेलले भूमिका खेले, बाजा बजाएर नाच्छ काङ्ग्रेस। 59मा के भयो?
प्रजातान्त्रिक जन्मियो,
काङ्ग्रेस फुटै फुटेन। त्यही भएर गलत नजिर एकछिनको लागि, क्षणिक स्वार्थको लागि तपाईँले गलत कुरालाई प्रश्रय गर्नुभयो भने त्यसले भोलि कालान्तरमा तपाईँलाई पनि हिर्काउँछ। यस्ता गलत कुराहरू जो विगतमा नेपालमा भए, यसबाट हामीले करेक्सन भएर हामीले संसदीय प्रणाली मजबुत बनाउने हो भने दलीय अनुशासनलाई कायम राख्नुपर्छ। दलीय अनुशासनलाई कायम राख्ने भनेको दलको निर्णय हो,
निर्णय मान्नु पर्यो, व्हिप मान्नु पर्यो।
निर्णय मान्नु पर्यो, व्हिप मान्नु पर्यो। त्यो दलीय अनुशासनको महत्त्वपूर्ण कुरा हो। आज काङ्ग्रेसलाई बडा रमाइलो आयो होला, तर काङ्ग्रेस कति दिन नाच्छ? भोलि यही कुरा गलत नजिर काङ्ग्रेसमा स्थापित, मतलब काङ्ग्रेसमा त सर्दैन भन्ने कुनै ग्यारेन्टी छ?
अब अहिले गठबन्धनमा हामीले चुनाव लड्न पाएनौँ भनेदेखि नेकपा एमालेसँग पनि हामी सहकार्य गर्न सक्छौँ।
कसले
केही समय अगाडि झलनाथ खनालको अभिव्यक्ति आएको थियो, यो ठाउँ बाँकी छ हो अझै पनि तपाईँहरूको नेकपा एस र नेकपा एमालेको सहकार्यको?
कसले? मलाई के लाग्छ भने मेरो यसमा एकदम प्रष्ट स्पष्ट धारणा छ। नेपालमा यो धेरै पार्टी राख्ने भनेको यो बिचौलिया पार्टी हो। यी जनताका आवाजहरू मुखरित गर्ने, जनतालाई सूचित गर्ने होइन, बिचमा बसेर बिचौलियाको रूपमा काम गर्ने, सत्ताका लागि यता उता टाँसिने, मुसा प्रवृत्ति भन्ने एकचोटि सुन्नुभयो होला शब्द। त्यो 51 सालपछि हङ पार्लियामेन्टमा खास गरी कमल थापालाई लक्षित गरेर लोकेन्द्र बहादुर चन्दले प्रयोग गरेको मुसा प्रवृत्ति, यो मुसा प्रवृत्तिलाई अन्त्य गर्ने हो नेपालमा दुई पार्टी सिस्टममा लानुपर्छ।
थापा प्रवृत्ति,
टु पार्टी सिस्टममा लाने भनेको के हो भने
एउटा वामपन्थी एउटा प्रजातान्त्रिक।
होइन, प्रश्नै छ, काङ्ग्रेस र एमाले, अरू विषय झुन्डाउनै परेन।
पुरातनवादी शक्तिहरूलाई चाहिँ तपाईँ शक्ति मान्नुहुन्न?
त्यो दुईटा लानको लागि पुरातन त आफै गइसक्यो, तिनीहरूले त 3% भोट पनि ल्याउँदैन, समानुपातिक सिट एउटा पनि ल्याउन सकेन नि अघिल्लो पटक निर्वाचनमा, एक दुईटा सिट कसरी ल्याउला बेग्लै कुरा। त्यसका लागि एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्लै एक्लै चुनाव लडौँ, संसदीय चुनाव, माओवादीलाई एक्लै लड्न दिउँ, अनि त्यसपछि बल्ल हामी टु पार्टी सिस्टमको कोर्समा जान्छौँ, जुन नेपालको लागि आवश्यक छ। तपाईँले अमेरिकामा हेर्नुभयो भने, बेलायतमा हेर्नुभयो भने, जापानमा हेर्नु, जहाँ जहाँ संसदीय प्रणाली मजबुत छ, इभन इन्डिया हेर्नुभयो भने यही टु पार्टी सिस्टम होइन,
मूलधारका राजनीतिक शक्ति दुईटा।
मूलधारका दुईवटा पार्टी सिस्टममा हामी लानु। यस्ता बिचौलिया किन राख्ने? कस्तोसम्म भने नि सुन्नुहोस् न, अचम्म लाग्दैन? 24 घन्टा पनि आफ्नो निर्णयमा नटिक्ने पार्टीहरू छन् यहाँ। एमसिसी टेबल भयो सरकार छाड्छु भने होइन माओवादी केन्द्रले निर्णय गराएर संसदीय दलको बैठकबाट,
झुन्डिन्छु भनेर तपाईँहरूले भन्नुभयो, सभामुखले खण्डन गर्नुभयो
माओवादीले निर्णय गराएको हो कि दलको बैठकबाट? तर 24 घन्टाभित्र उसको युटर्न हेर्नुहोस् त, के का लागि युटर्न गर्यो उसले?
प्रचण्ड।
सत्ताका लागि होइन, यो सबैलाई थाहा छैन, छर्लङ्ग छैन। यस्ता खालका दलहरू राखिरहनुभन्दा राजनीतिक सिनमा हामीले दुई पार्टी सिस्टममा जाउँ। नेपाली काङ्ग्रेस नेकपा एमाले संसदीय निर्वाचनमा एक्लै लडौँ, ठिक छ, काङ्ग्रेसले बहुमत ल्याउँछ, ठुलो पार्टी बनाउनुहुन्छ, सरकार चलाउनुहोस्, हामीले जनताले माया गर्छ, हामी चलाउँछौँ। तर यो खालको यो राजनीतिक परिदृश्यमा जुन खालको मान्छे एकदम फ्रस्ट्रेसन खालको स्थिति आइसक्यो, यो दलहरू सत्ताको लुछाचाँडी मन्त्रीका लागि जे पनि गर्ने, जस्तो पनि करकत गर्ने, आज जस्तो एउटा बोलाएको छ भोलिपल्ट मन्त्री पद खुस्किने भनेपछि अर्को गरेको छ, सत्ताबाट हट्नु पऱ्यो भनेपछि अर्को गरेको छ, आफ्नै कार्यकर्तालाई गुमानामा पारेको छ, आफ्नै महाधिवेशनले पास गरेको कुरालाई उल्लङ्घन गरेको छ। यस्तो खालको राजनीतिले नेपालको संसदीय प्रणाली बलियो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब तपाईँहरू चाहिँ जनताको बिचमा के भनेर जानुहुन्छ? योभन्दा अगाडि त हामी समृद्धि दिन्छौँ, हामी विकास दिन्छौँ, हामी स्थायित्व दिन्छौँ, यो संविधानलाई समृद्ध बनाउँछौँ भन्नुहुन्थ्यो।
नेकपा एमाले तपाईँलाई मैले अब यो मैले तपाईँलाई एक घन्टे विषयमा भनिदिन्थेँ, हेर्नुहोस् के के गरेँ भनेर म चारवटा कुरा भनिदिन्छु एकदम टु the point. एउटा कानुन निर्माणमा हामीले महत्त्वपूर्ण योगदान गरेर आएका छौँ 3.5 वर्षमा। त्यो भनेको के हो भने संविधानले सुकुम्बासीलाई जग्गा दिन्छ भनेर भन्यो, तर कसरी बोल्यो संविधानले? बोलेन। खाद्य सम्प्रभुताको कुरा गर्यो, तर कसरी बोल्यो संविधानले? बोलेन। धेरै कुराहरू संविधानले कन्सेप्ट बोल्यो, तर कसरी भने वे आउट बोलेन। त्यो कानुन भनेको मौलिक सम्बन्धी कानुन, fundamental right, basic fundamental right. त्यो हामीले 16वटा कानुन निर्माण गरेर आएका छौँ। प्रदेश र स्थानीय तह सञ्चालनका लागि सहयोग पुर्याउने हिसाबले 18वटा कानुन हामीले निर्माण गरेर नमुना कानुन दिएका छौँ। 201 भन्दा बढी कानुन संशोधन गर्यो, 55वटा ऐन बनायो। कानुन निर्माणको क्षेत्रमा हामीले यो काम गरेर आयौँ 3.5 वर्ष।
3.5 वर्षमा
सामाजिक सुरक्षाको क्षेत्रमा हामी वामपन्थीहरूको लागि सबभन्दा ठुलो कुरा के हो भने समाजमा सबभन्दा बढी सहयोगको जो राज्यलाई अपेक्षा गरेका हुन्छन् राज्यप्रति, जसलाई बढी सहयोग गर्नु छ ती मानिसहरूलाई सहयोग गर्ने एउटा वामपन्थी सरकारको कर्तव्य र दायित्व थियो। हामीले के गर्यौँ? वृद्ध भत्ता 4000 बनाएर आयौँ। अपाङ्गहरू मतलब विभिन्न खालका समाजमा हेपिएका, पिछडिएका, गरिब भएका, जीवनयापनका लागि समस्या परेका मान्छेहरूको जीवन उकास्नका लागि हामीले भत्ताहरू दिएर आयौँ। हुन त त्यो भत्ता दिने कुरा काङ्ग्रेसले अहिले आलोचना गर्दैछन् केही नेताहरूले, त्यो छोडिदिउँ, किनभने कम्युनिस्टहरू काम के हो भने, वामपन्थीहरूको काम के हो भने जनतालाई, आधारभूत तहका जनतालाई जीवनमा सहयोग पुर्याउने काम हो।
ढुकुटी रित्तो छ, पैसा बाँडेर मात्रै भएन।
सरकारको दायित्व पनि हो राज्यको। त्यस पछाडि हामीले अरू काम के गर्यौँ? खरका छाना, मान्छे अहिले पनि खरको छाना मुनि हुन्थ्यो, कति बेला आगो लाग्छ भन्ने डर चलास थियो, पानी चुइन्थ्यो। एकैचोटि घोषणा गरेर 1,81,000 खरका छाना जस्ताबाट विस्थापित गरेर आएको पार्टी यही नेकपा एमाले नेतृत्वको सरकार यही 3 वर्षमा।
यही 3 वर्षमा
अर्को पनि भनौँ, योगदान औपचारिक र अनौपचारिक दुईटै क्षेत्रमा काम गर्ने मजदुरहरूलाई, सरकारी क्षेत्रमा काम गर्नेलाई त पेन्सन व्यवस्था थियो, तर अनौपचारिक क्षेत्रमा काम गर्ने अरू प्राइभेट सेक्टरमा काम गर्ने मान्छेलाई थियो र त्यो योगदानमा आधारित पेन्सन अथवा सामाजिक सुरक्षाको कोष कसले सुरुवात गरेको?
सामाजिक सुरक्षा कोष काम गरेन, कोष निष्क्रिय छ।
नेकपा एमाले। त्यो त अब कार्यान्वयन गर्ने कुरामा त लाग्नु पऱ्यो नि। कानुन कसले बनाएको, घोषणा कसले गरेको? नेकपा एमाले गरेको होइन, यो सामाजिक सुरक्षा भयो। अनि दुर्गम जिल्लाका गर्भवती महिला, सुत्केरी महिला, शिशुहरू 23 जिल्लाका 73 जना हामीले उद्धार हेलिकप्टरबाट, त्यो कार्यक्रम कसले सञ्चालन गरेको? नेकपा एमाले सञ्चालन गरेको होइन। अर्को पनि तपाईँलाई भौतिक पूर्वाधार भन्छु, 3047 किलोमिटर बाटो कालोपत्र गरेर आएका छौँ हामीले, 3047 किलोमिटर बाटो। अर्को पनि तपाईँलाई इन्ट्रेस्टिङ कहानी भनिदिन्छु, 8100 चान्चुन पुल बनेका छन्, झोलुङ्गे पुल। 74 वर्ष भयो नेपालको झोलुङ्गे पुलको इतिहास। 1433वटा झोलुङ्गे पुल त नेकपा एमाले त्यो सरकारले बनायो 3 वर्षमा। यो तथ्याङ्कलाई खण्डन गर्न सकिन्छ?
तुइन विस्थापित गर्ने भने तपाईँको अध्यक्षको हो नि त
तुइन विस्थापित गऱ्यौँ, केही मात्रै बाँकी छन् प्राविधिक कारणले, तुइन विस्थापित गऱ्यौँ। अर्को पनि म तथ्याङ्क भनिदिन्छु तपाईँलाई, हाइड्रोको सेक्टरमा फर्किनु जलविद्युत आयोजना सुरु भयो कहिले हो? सन् 1911मा होइन। सन् 1911देखि 2000 हामी सरकारमा हट्ने बेलासम्म नेपालको 1400 चान्चुन बत्ती उत्पादन भयो।
उत्पादन,
133 मेगावाट बत्ती त हाम्रो पालामा जोड्न सफल भएका हौँ हामीले, उत्पादन गरेर कार्यान्वयन गरेर।
त्यो त पाइपलाइनमा भएका प्रोजेक्टहरू सफल भए।
अर्को अपर तामाकोसी तदारुकताका साथ 456 मेगावाट, त्यो कसले गरेको? पोखरा विमानस्थलको जग्गा कहिले अधिग्रहण भएको तपाईँलाई थाहा छ? 2032 सालमा। तर केपी ओलीको नेतृत्व सरकार आएपछि सुरुवात गरेर 3 वर्षभित्र हामीले पोखरा विमानस्थल बनाएनौँ। अहिले एउटा डाँडो काट्न बाँकी छ, त्यो डाँडो काट्दा बित्तिकै त्यहाँ व्यावसायिक फ्लाइट हुन्छ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल हामीले सुरुवात गरेर हामीले सम्पन्न गरेको होइन। अहिले हेर्नुहोस् त, अब जेठ 2बाट त्यहाँ व्यावसायिक फ्लाइट हुँदैछ। लामो समय विवाद भयो यो सुरुङ मार्ग कसले प्रारम्भ गरेको? अरू तथ्याङ्क राखिदिउँ, अरू तथ्याङ्क राखिदिउँ, यस्ता दर्जनौँ काम हो।
नौबिसे सुरुङ मार्ग। तर राजनीतिक स्थायित्व दिन सकेन नेकपाले, राजनीतिक स्थायित्व दिन सकेन।
एक्ज्याक्टली फेरि म त्यही ठाउँमा आउँछु। एउटा कुरा बुझ्नुहोस्, हाम्रो यसबाट बुझाइ गलत छ, यो अलिकति पोलिटिकल साइन्समा ध्यान दिनुपर्छ यस्तो कुरामा। राजनीतिक स्थायित्व र सरकारको स्थायित्व भनेको फरक विषय हो, यति कुरा बुझ्नुपर्छ। सरकार बेला बेलामा चेन्ज हुने कुरा, 6 महिनामा, 10 महिनामा, 1 वर्षमा चेन्ज हुने कुरा सरकारको स्थायित्व भएन अथवा अस्थिरता भयो। जस्तै इटलीमा सरकार 6-6 महिनामा परिवर्तन हुन्छ, तर त्यहाँ राजनीतिक अस्थिरता भन्न मिल्दैन, सरकारको अस्थिरता हो।
6-6 महिनामा
जापानमा अहिले केही समय भयो सरकार परिवर्तन भएको, न वर्ष वर्षमा परिवर्तन हुन्थ्यो, त्यसलाई राजनीतिक अस्थिरता भनिन्थेन। राजनीतिक अस्थिरता भनेको के हो भने जुनसुकै देशमा पनि संविधान त हुन्छ, मूल कानुनभन्दा बाहिर बसेर कसैले मूल कानुनलाई च्यालेन्ज दिएको छ भने हिंसाको मार्फत या अन्य मार्फत कसैले चुनौती दिएको छ भने त्यो राजनीतिक अस्थिरता हो। नेपालमा के थियो, हामी सरकारमा आउँदा सिके राउतले पृथकतावादको आन्दोलन जारी राखेको थियो, विप्लवले हिंसात्मक विद्रोह जारी राखेको थियो, दुइटैले संविधान मान्दैन भनेका थिए।
विप्लव
तर ती दुइटै शक्तिलाई वार्ता मार्फत एउटालाई मलाई लाग्छ 2075 फागुन 25 होला, अर्कोलाई 2070 फागुन 21 होला, एउटासँग 11 बुँदे समझदारी गरेर अर्कोसँग 3 बुँदे समझदारी गरेर उनीहरूलाई नेपालको संविधान मान्छौँ, नेपालको संविधान अन्तर्गत काम गर्छौँ, हिजो हामीले जे जे भन्यौँ, जे जे उठायौँ त्यो गलत कुरा थिए, अब हामी यो मूलधारमा बसेर काम गर्छौँ भनेर त्यो राजनीतिक स्थायित्वको सुनिश्चित गरेको चाहिँ कसले हो?
मूलधारमा आयो 3 बुँदे। तर 5 वर्षको लागि तपाईँहरूलाई चुनेर पठाएको हो नि त जनताले, 5 वर्षसम्म किन गर्न सक्नु भएन?
सुन्नुहोस्, त्यस कारण हो सरकारमा हामीले अलिकति स्थायित्व दिन सकेनौँ, त्यसको बारेमा फेरि आउला। अर्को वैदेशिक सम्बन्धको बारेमा तपाईँलाई भन्छु, चीनसँग पारावार सन्धि सम्झौता गरेर नेपालमा उत्पादन भएका वस्तुहरू तेर्सो मुलुकमा चीनबाट जान सक्ने व्यवस्था कसले गरे?
व्यापार पारगमन सम्झौता।
तेर्सो मुलुकबाट नेपालमा चीनको मार्फत बन्दरगाह मार्फत नेपालमा सामान ल्याउन पाउने कानुन या चीनसँग त्यो सम्झौता कसले गरे? हामीले गरे होइन। छुच्चे नक्सा हाम्रो नेतृत्व र अगुवाईमा हामीले जारी गरे होइन। लिम्पियाधुरा लिपुलेख कालापानी त्यसलाई संविधानको अङ्ग बनाएको होइन। आज प्रश्न छ काङ्ग्रेसका मान्छेलाई सोध्नुहोस् यहाँ बोलाएर, प्रधानमन्त्री शेरबहादुर देउवाले 100 दिनका उपलब्धि भनेर जारी गरेको किताबमा चुचे नक्सा खोइ किन हटाएको? जवाब दिनु पर्दैन काङ्ग्रेसले। त्यो काम कसले गरे? चुचे नक्सा
लिम्पियाधुरा लिपुलेख त सरकारको नीति तथा कार्यक्रममा आयो त समस्या हो, हामी समाधान गर्छौँ,
समस्या होइन, हाम्रो भूभाग हो भन्नु पर्थ्यो, हाम्रो भूभाग भनेर, हाम्रो भूभाग हो भनेर।
समस्या हो भन्यो सरकारले।
तर आज सरकार के गर्छ? चुचे नक्सा गायब गर्दैछ। दार्चुलामा जयसिंह धामीलाई तुइन काटेर भारतीय सशस्त्र बलले, अर्धसैनिक बल भन्छ क्या त्यसलाई, एसएसबी, त्यसलाई तुइन काट्यो। अहिलेसम्म भारतसँग त्यसको डाइलग गर्दैन सरकार। अनि एउटा सरकार कर्तव्य होइन राज्यको नागरिकको जीवन बचाउने कुरा, सरकार कहीँ बोल्यो योभन्दा ठुलो लम्बसार के हुन्छ?
भनेपछि एजेन्डाहरू धेरै रहेछन्, हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब तपाईँले भन्नु हो हामीले जनतासँग 5 वर्ष हामीलाई म्यान्डेट दिनुहोस् भनेर आएका हौँ वामपन्थी गठबन्धनको नाममा। त्यो वामपन्थी गठबन्धन खण्डित भयो, हामीले निष्कर्ष निकालेका छौँ। किन खण्डित भयो? पुष्पकमल दाहाल प्रचण्डमा रहेको चरम महत्वाकांक्षा र माधव नेपालमा रहेको कुण्ठाकाण्डले नेकपाको एकता टिक्न सकेन। किनभने 5 वर्षलाई जे भने पनि दुनियाँले बुझेको कुरा थिएन। केपीलाई प्रधानमन्त्री भनेर अगाडि सारेको कुरा त केपीलाई कामै गर्न दिएन 5 वर्ष, आजै हटाउने भोलि नै हटाउने अनावश्यक खालका गठबन्धनहरू निर्माण गर्ने त्यो काम कसले गर्ने नेतृत्व भने पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। किनभने प्रचण्डमा हुटुटी चलो, एकदम छिटो प्रधानमन्त्री बन्ने। अब माधव नेपाललाई के थियो?
अथवा पार्टी छोडिदिएको भए हुन्थ्यो, पार्टी चलाउनु दिए भए हुन्थ्यो नि त।
नौ त्यो त भनेको त प्रचण्डलाई पौष 4 गते प्रचण्डको घरमा केपी शर्मा ओली गएर भन्नुभयो दुईवटा कुरा। एउटा कुरा यो नेकपाको एकतालाई बचाउँ, त्यसका लागि ल एउटा विशेष महाधिवेशन गरौँ, तपाईँ एकल अध्यक्ष बन्नुहोस्। ल प्रधानमन्त्री पनि मलाई नहटाइ नहुने भयो भने पार्टी एकता बचाउँ, त्यसका लागि कसलाई प्रधान चुनाव लडाउँ, वामदेव गौतमदेखि चर्चा चलेको थियो। तर एउटा काम तपाईँले गर्नुहोस्, कार्तिक 28 गते मेरा विरुद्धमा जुन सचिवालयमा तथाकथित एउटा अभियोग पत्र, त्यो फौजदारी अभियोग पत्र दर्ता त्यो फिर्ता लिनुहोस् भन्दा पुष्पकमल दाहाल अलिअलि तयार भएर चाहिँ, तर पछि माधव नेपाल गएर केपी ओली तेरोमा झुक आएको बेलामा फेरि खुट्टा कमाउने, फालिदिने हो केपी ओलीलाई पार्टीबाट, फालिदिने हो प्रधानमन्त्री, निष्कासन गरिदिने हो केपी ओलीलाई भनेर माधव नेपाल उकासी।
दर्ता गराएको
फेरि के भयो, उहाँहरू त्यो चाहिँ
साधारण सदस्य खोसियो।
साधारण संस्कृति के के गर्न बाँकी रह्यो, उहाँले के के गर्नु भएन सबै गर्नुभयो। तर सबै कुराको फैसला, सबै कुराको बारेमा सबैभन्दा सुसूचित कोही छ भने इमान्दार जनता छ। यी डबलीमा बस्नेहरू बरु थाहा छैन धेरै कुराहरू, यी नियतमा चल्छन्, तर सामान्य जनता नियतमा चल्दैन। त्यस कारण सबै जनताले निर्वाचनमा सबै कुराको एक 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 पाइ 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 हिसाब किताब गर्नेछ।
चुनाव आउँदैछ, अन्त्यमा चुनाव आउँदैछ, तपाईँहरू चाहिँ अब चुनावको लागि लाग्ने हो कि संसदमै नारा लगाएर बस्ने हो?
होइन, संसदमा हाम्रो एउटा विरोधको प्रक्रिया हो।
अब
हामी त नेकपा एमाले सबभन्दा बढी चुनावको माग गरेका पार्टी हो। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुन्छ। अहिले मैले सुन्दैछु आज माधव नेपालले संसद विघटन गरौँ भनेर बोलेछौँ। हाम्रो भनाइ छ नेकपा एमाले धम्काउन यस्ता खालको कसैले तुरुप फालेको पनि केही अर्थ छैन। जति बेला निर्वाचन भए पनि नेकपा एमाले सामना गर्न तयार छ। एउटा कुरा हो, संविधानले परिकल्पना गरेको, सरकारले घोषणा गरेको वैशाख 30 को निर्वाचन दायाँ बायाँ हुनु हुँदैन। अहिले पछि जतिसुकै बेला निर्वाचन गर नेकपा एमाले सामना गर्न तयार छ।
जुनसुकै तहको निर्वाचन,
जुनसुकै तहको निर्वाचन गर, तर एउटा काम गर्न पाउँदैन, स्थानीय तहको निर्वाचन धक्ने षड्यन्त्रका साथ यी कुराहरू भएका भने नेकपा एमाले प्रतिवाद गर्नेछ। वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई कायमै राखेर जतिसुकै बेला जुनसुकै बार निर्वाचन घोषणा गर्छौँ भने नेकपा एमाले सामना गर्न तयार छ।
जुनसुकै तहको पनि हुन्छ। समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
डाक्टर सूर्य पाठक, नेकपा एमालेका सांसद, समग्रतामा प्रतिनिधि सभाभित्र विगत 6 महिनादेखि नेकपा एमाले जारी राखेको अवरोध सभामुखको भूमिकाका सन्दर्भमा जोडिएको छ। त्यस्तै सरकारले दल विभाजन सम्बन्धी जुन अध्यादेश ल्याएर नेकपा एमाले विभाजनका लागि भूमिका खेल्यो त्यो अध्यादेशसँग पनि जोडिएको छ र समग्रतामा संसदभित्रको त्यो नियतमा नेकपा एमाले कति समय समय यसै गरी नाराबाजी गरिराख्ने, प्रधान न्यायाधीशका विरुद्धमा पछिल्लो समयमा दर्ता भएको महाअभियोगको प्रश्नमा नेकपा एमालेको भूमिका के रहने अनि नेकपा एमाले एमसीसीका सन्दर्भमा जुन रूपमा प्रस्तुत भयो त्यो सही गर्यो कि गलत गर्यो, नेकपा एमालेको समग्र राष्ट्रिय राजनीति र पार्टी राजनीतिमा केन्द्रीय रहेर संवाद गर्यौँ। समय र संवादका लागि डाक्टर सूर्य पाठकलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।